Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिएस थर्ड सेमेस्टरको कर्पोरेट फाइनेन्सको लिजिङ फाइनेन्सिङको थर्ड क्लास र यो लास्ट क्लास हुन्छ हो। र यसपछि चाहिँ आज जति कन्सेप्ट भ्याउँछ, लगभग जति कन्सेप्ट बाँकी छ हामीले आज गर्छौँ। ओके, सो र एउटा लङ क्वेसन पनि गर्छौँ, मजाले गर्छौँ। सो आज हाम्रो चाहिँ कुन कन्सेप्ट बाँकी छ भनेपछि लगभग हामीले पुरै लङ कटमा पनि सिक्यौँ र सर्ट कटमा पनि सिक्यौँ। र त्यसपछि हामीलाई के बाँकी छ, इयर इन्डमा हामीले लिज पे गर्यो भने त्यो के हुन्छ हामीलाई थाहा भइसक्यो होइन, कसरी क्यालकुलेट गर्छ। र ब्याङ्किङ, त्यो ब्याङ्किङबाट पनि लोन लिएर हामीले कतै पर्चेस गर्यो भने त्यो पनि इयर इन्डमा इन्स्टलमेन्ट पे गरेको छ नि, त्यहाँ पनि के हुन्छ त्यो पनि हामीले थाहा भइसक्यो। अब कुरा के हो भने बिगिनिङ अफ the इयरमा पनि पेमेन्ट गर्न सकिन्छ लिज रेन्ट पनि। अब जसले लिज दिएको छ त्यसले पनि बिगिनिङ अफ the इयरमा माग्न सक्छ लिज है। त्यही भएर नर्मली ब्याङ्किङ फाइनेन्सिङमा बिगिनिङ अफ the इयरमै इन्ट्रेस्ट पे गर्नुहोस् भनेर त्यसरी हुँदैन, इन्स्टलमेन्ट पे गर्नुहोस् भनेर हुँदैन। तर पनि अब क्वेसन छ भने जस्तो पनि आउन सक्छ। सो त्यो कुरा हामीले गर्छौँ। ओके, सो सुरुमा हामीले सुरुकै दिनमा तपाईँलाई यो कुरा गरेको थियौँ है, प्रेजेन्ट भ्यालु सुरुकै दिनमा तपाईँलाई यो कुरा चाहिँ गरेको थियो, तपाईँहरूलाई चाहिँ याद चाहिँ छैन होला होइन। सो त्यही म आशा गर्दैछु याद छैन होला, याद छ भने धेरै राम्रो। ओके, याद छ भने त तपाईँहरूको लागि आज फेरि रिभिजन भइहाल्छ। ओके, सो लिजको कुरा गरौँ पहिला होइन। If lease paid at the beginning of year, beginning of the year. Okay, so यसमा के हुन्छ, पहिला म तपाईँलाई त्यो ड्र गरेर बुझाउँछु। ड्र गरेर भन्नाले ड्रइङमा त मेरो राम्रो छैन, तर पनि म तपाईँलाई बुझाउँछु। ओके, पिरियड देखाएर बुझाउँछु। यहाँ हेर्नुहोस्, यो जिरो पिरियड हो, यो मानौ फोर्थ पिरियड हो। ओके, 4 वर्षको छ, मानौ यो 0 भयो, 1 भयो, यो 2 भयो, यो या 3 वर्षको भने यो 4 वर्षको भनौँ न, 4 वर्ष अलि ठिकै हुन्छ। ओके, यो भयो फोर्थ पिरियड, यो भयो फोर्थ पिरियड। अब तपाईँले लिज रेन्ट दिनुहुन्छ होइन, मार्कर्सवाला पनि बाँकी छ, कुन चाहिँ? ओके, यहाँ हेरौँ, ठिक छ, यहाँ हेरौँ है। लिज रेन्ट हामीले पे गर्छौँ, लिज रेन्ट यहाँ यो लिज रेन्टमा हामीले बिगिनिङ अफ the इयरमै पे गर्छौँ। Okay, so beginning of the year भनेको इयर स्टार्ट भएको छैन, तपाईँसँग लिज रेन्ट मागिसक्यो है। त्यही भएर यदि 4 वर्षको छ भने हामीले जिरो इयरदेखि पे गर्यो भने कति वर्षसम्म पे गर्नुपर्छ लिज रेन्ट? यदि तपाईँलाई एडभान्समा मागिरहेको छ भने कति वर्षसम्म पे गर्नुपर्छ? कति वर्षसम्म पे गर्नुपर्छ? 3 वर्षसम्म पे गर्नुपर्छ। 0 year, 1 year, 2 year, 3 year, yes है। त्यही भएर मानौ 10,000को लिज छ, इक्जाम्पलको लागि 10,000को लिज छ, यहाँ पे गर्नुहुन्छ, यहाँ 10,000 पे गर्नुहुन्छ, यहाँ 10,000 पे गर्नुहुन्छ, यहाँ 10,000 पे गर्नुहुन्छ। ओके, यता फोर्थ इयरमा केही पनि पे गर्नु हुँदैन, किनकि सबै लिज तपाईँले पे गरिसक्नुभयो है। सो यहाँ 10,000 तपाईँले पे गर्दाखेरि तपाईँले ट्याक्सको बेनिफिट मानौ 20% ट्याक्स छ होइन, मानौ 20% ट्याक्स छ भनेपछि होइन 2,000को बेनिफिट तपाईँले पाउनुहुन्छ। 10,000को लिज रेन्ट पे गर्नुभयो भनेपछि यो ट्याक्स 20% छ। सो ट्याक्स सेभिङ तपाईँको 2,000को बेनिफिट पाउनुहुन्छ यस 10,000को लिज पे गरेपछि, यस 2,000को बेनिफिट पाउनुहुन्छ, ट्याक्स सेभ हुन्छ तपाईँको 10,000 पे गरेपछि, हुन्छ कि हुँदैन? 2,000को ट्याक्स सेभ हुन्छ कि हुँदैन? 10,000मा 20% ट्याक्स छ भने 2,000को यस हुन्छ। भनेपछि यो जिरो इयरमा तपाईँले एडभान्समा मानौ तपाईँले श्रावण 1मा, यो श्रावण 1को है, सबै दिन श्रावण 1बाट स्टार्ट हुँदैछ। सो श्रावण 1मा तपाईँले पेमेन्ट गर्नु भएको छ भने यसको ट्याक्स बेनिफिट तपाईँले कहिले पाउनुहुन्छ? श्रावण 1मा तपाईँले एडभान्समा रेन्ट तिर्नु भएको छ या लिज रेन्ट तिर्नु भएको छ भने यसको ट्याक्स बेनिफिट तपाईँले कहिले पाउनुहुन्छ? यसको ट्याक्स बेनिफिट यसको कहिले पाउनुहुन्छ? कमन, ट्याक्स बेनिफिट कहिले पाउनुहुन्छ? के इयर इन्डमा पाउनुहुन्छ तपाईँले? इयर इन्डमा पाउनुहुन्छ यस कि सुरुमै त पाइहाल्नु हुँदैन तपाईँले, पहिला पुरै बिजनेस इयर श्रावण लास्टमा होइन, पुरै असार लास्टमा हो, अर्को वर्षको असार, यो इयरको कुरा गर्दैछौँ होइन, अर्को वर्षको असार 31मा, यस असार 31मा तपाईँले भनेपछि यहाँ लगभग होइन यो जुन पे गरेको छौँ यसको एक दिन अगाडि, 1 डे अगाडि होइन, 1 डे बिफोर।
भन्नाले नेक्स्ट लिज रेन्ट जुन दिन पे गरेको छौँ त्यसको वान डे बिफोर होइन, यहाँ तपाईँले 2000को ट्याक्स सेभिङ पाउनुहुन्छ। यस, 2000को ट्याक्स सेभ हुन्छ। यस, वान डे बिफोर। यस, यहाँ म ट्याक्स सेभिङ यता लेखिदिन्छु, ट्याक्स सेभिङ, ट्याक्स सेभिङ। यस, यो इयरमा त पाउनुहुन्न, यहाँ पाउनुहुन्छ तपाईँले अर्को लिज रेन्ट पे गरेको एक दिन अगाडि। यो लिज रेन्ट पे गरेको फर्स्ट राउन्ड, यो पनि फर्स्ट राउन्ड, यो पनि फर्स्ट राउन्ड भनेको एक दिन अगाडि अर्को लिज रेन्ट पे गरेको एक दिन अगाडि तपाईँले ट्याक्स सेभिङ पाउनुहुन्छ। प्रफिट एन्ड लसमा त्यहीँ त राख्नुहुन्छ नि होइन? लास्टमा सबै चिज क्यालकुलेट हुन्छ, तपाईँको वर्ष सकिन्छ र त्यसपछि तपाईँले ट्याक्स तिर्ने बेला चाहिँ तपाईँले पाउनुहुन्छ। यस, हो कि होइन? छिटो छिटो भन्नुहोस्, हो कि होइन? यस, इयर इनमा यहाँ पनि यसको ट्याक्स सेभिङ भन्नाले यो कसको ट्याक्स सेभिङ हो त? यो होइन, सुरुमा फर्स्ट ट्याक्स सेभिङ गरेको त्यसको यहाँ पाउनुहुन्छ। अब यसको ट्याक्स सेभिङ तपाईँले नेक्स्ट इयरको एक दिन अगाडि पाउनुहुन्छ। यस, यहाँ 2000 पाउनुहुन्छ होइन, एक दिन अगाडि। अब यसको ट्याक्स सेभिङ भनेको तपाईँले कहिले पाउनुहुन्छ? यहाँ पाउनुहुन्छ, यो 2000 पाउनुहुन्छ। यसको ट्याक्स सेभिङ भनेको यहाँ पाउनुहुन्छ। यस, यो पनि त 4 वर्ष पाउनुहुन्छ तपाईँले होइन? यो पनि यो फर्स्ट इयरको एक दिन अगाडि, सेकेन्ड इयरको इन्डको एक दिन अगाडि, थर्ड इयरको इन्डको एक दिन अगाडि, यो फोर्थ इयरको इन्डको एक दिन अगाडि होइन? या इन्डमा भनौँ न, फर्स्ट इयरको इन्डमा, सेकेन्ड इयरको इन्डमा, थर्ड इयरको इन्डमा र फोर्थ इयरको इन्डमा। यस, सो यसरी पाउनुहुन्छ तपाईँले। सो मैले यसलाई भन्न सक्छु होइन, पहिला चाहिँ तपाईँले के गर्नुहुन्थ्यो, सिधै lease rent minus lease rent into के गर्नुहुन्थ्यो, इन्टु लिज रेन्ट इन्टु के गर्नुहुन्थ्यो तपाईँले, सिधै लिज रेन्ट calculate. It means tax benefit next इयरमा हुन्छ। यस, ट्याक्स बेनिफिट नेक्स्ट इयरमा हुन्छ। यस, पहिला के गर्नुहुन्थ्यो तपाईँले, lease rent into 1 minus tax गर्नुहुन्थ्यो र एक्चुअल लिज रेन्ट यो भयो, त्यसपछि into present value interest factor annuity गरेर के पर्सेन्टेज एन इयर्स गरेर गर्नुहुन्थ्यो होइन? सो यो गर्नुहुन्थ्यो। अब तपाईँको लिज रेन्ट इन्टु ट्याक्स त यो इयरमा त ट्याक्स पाएकै छैन, so lease rent into tax गर्न मिल्छ? फर्स्ट इयरमा त जुन बेला तपाईँले पेमेन्ट गर्नुभएको छ त्यसको एक वर्षपछि पाएको छ, त्यही भएर यसको गर्न मिल्दैन। त्यही भएर के गर्ने, लिज रेन्ट यसको यसमा त ट्याक्स पाएन जुन बेला क्यालकुलेट गरेको छ, जुन बेला तिरेको छन्, त्यही भएर प्लस कति वर्षको हामीले त्यो तिर्ने बेला एक दिनको फरकले पर्दैन, एक दिनको हिसाबले त पोइन्टमा हिसाब आउला एक दिनको फरकले, त्यही भएर एक वर्ष पायो, 2 वर्ष पायो, 3 वर्ष पायो होइन? यो फोर्थ इयरमा हामीले लिज रेन्ट पे गरेकै छैन, ट्याक्स सेभ मात्र भएको छ। यस, 3 वर्ष हामीले ट्याक्स सेभिङ पायो, लिज रेन्ट पनि तिर्यो, एक दिन अगाडि ट्याक्स सेभिङ पनि पायो, त्यही भएर यो ट्याक्स सेभिङ मैले यसमा क्यालकुलेट गर्दा हुन्छ होइन? एक दिन अगाडि छ भने त्यसको खासै फरक हुँदैन एक दिनको होइन, टाइम भ्यालु अफ मनी अनुसार एक दिनको त खासै फरक हुँदैन। त्यही भएर हामीले के गर्छौँ, लिज रेन्ट पहिलामा ट्याक्स सेभिङ पाएको छैन, एक वर्ष पछि पाएको छ, तर यो त एक दिन अगाडि नै पाएको छ नि त, यो तिनटाको त एक दिन अगाडि नै पाएको छ। त्यही भएर हामीले के गर्छौँ, lease rent into 1 minus tax into present value interest factor annuity, present value interest factor annuity के पर्सेन्टेज र एन माइनस वान। एन माइनस वान भनेको कति हो? एन भनेको 4 वर्ष हो भनेपछि माइनस वान गऱ्यो भने के 3 वर्षको आउँछ? यस, एक वर्ष हामीले घटाइदिएको, एक वर्षको हामीले पाएन, तर 1 2 3, 3 वर्षको त पाइरहेछौँ ट्याक्स सेभिङ भन्नाले एक दिन अगाडि पाइरहेछौँ, त्यही भएर टाइम भ्यालु अफ मनी अनुसार त फरक परेन। त्यही भएर एन माइनस वान गऱ्यो भने के 3 आउँछ? यस, 3 वर्षको जुन बेला पे गरेको छ त्यही बेला हामीले एक दिन अगाडि नै ट्याक्स सेभ गरिसक्यो है। सो एन माइनस वान गऱ्यो भने के 3 वर्षको आउँछ? यस, यो बुझ्नुभयो किन गरेको? Lease rent into 1 minus tax into present value interest factor annuity के पर्सेन्टेज एन माइनस वान किन गरेको? एन माइनस वान किन गरेको? किनकि यो बेला ट्याक्स सेभिङ पाएको थिएन, तर यो 3 वर्षमा पाइरहेको छौँ, एक दिन अगाडि नै पाएको छौँ। एक दिनको डिफ्रेन्सले टाइम भ्यालु अफ मनीमा खासै फरक पर्दैन। यो बुझ्नुभयो फर्मुला किन गरेको यस्तो? बुझिराख्नु भएको छ कि छैन? यस, बुझिराख्नु। Next year means next financial इयरमा ट्याक्स सेभिङ होइन। यस, नेक्स्ट फाइनेन्सियल इयरमा ट्याक्स सेभिङ, त्यही त यहाँ हेर्नुहोस् न, सबै वर्षको नेक्स्ट इयर पाइरहेको छ, तर यहाँ तिर्ने बेला यो 10,000 तिर्ने बेला एक दिन अगाडि नै ट्याक्स सेभ भइरहेको छ। त्यही भएर के हामीले क्यालकुलेट गर्न सक्छौँ होइन? एक्चुअल आउटफ्लो भनेको एक दिन अगाडि यो इन्फ्लो भएको छ र एक दिन पछि तपाईँले यो आउटफ्लो गर्नु भएको छ भनेपछि टोटल कस्ट निकाल्नको लागि हामीले आफ्नो कस्ट निकालिरहेको, फाइनेन्सियल इयर त हामीले हेरेको होइन, एक्चुअलमा कति कस्ट भइरहेको छ भने त्यही भएर यो भनेको एक दिन पछिको आउटफ्लो हो, यो भनेको एक दिन अगाडिको इन्फ्लो हो। त्यही भएर आउटफ्लो माइनस इन्फ्लो त हामीले गर्न सक्छौँ मजाले, हो कि होइन? यस मजाले गर्न सक्छौँ। हामीले आफ्नो कस्ट पनि निकालेको हो त, त्यही भएर होइन। त्यही भएर त्यो फाइनेन्सियल इयरमा हामी जाने होइन, ब्यालेन्स सिट हामीले बनाइरहेको होइन, कस्ट हामीले क्यालकुलेट गरिरहेको छौँ। त्यही भएर त्यो एक दिन अगाडिको ट्याक्स सेभिङ भनेको हाम्रो इन्फ्लो आउँछ है। त्यही भएर हामीले के गर्छौँ त, 3 वर्षको हामीले ट्याक्स सेभिङ गरेको छौँ। त्यही भएर के गर्छौँ, lease rent into 1 minus tax into present value interest factor annuity K percentage n minus 1। N minus 1 किन गरेको? किनकि एक वर्षको हामीले ट्याक्स सेभ अहिलेसम्म क्यालकुलेट यो लिज रेन्टको हामीले ट्याक्स सेभ अहिले गरेको छैन। अब के लास्ट इयरको पनि ट्याक्स सेभ हुन्छ? लास्ट इयरमा लिज रेन्ट हामीले पे गरेको छैन, तर के ट्याक्स सेभिङ भएको छ? लास्ट इयरमा हामीले लिज रेन्ट पे गरेको छैन, तर के ट्याक्स सेभ भएको छ? यस, भएको छ। त्यही भएर हामीले के गर्छौँ? हामीले के गर्छौँ? यो त हाम्रो इन्कम मात्र हो, आउटफ्लो त केही पनि भएको छैन यो इयरमा। यस, यो इयरमा त हाम्रो इन्कम मात्र भएको छ, ट्याक्स सेभ मात्र भएको छ, आउटफ्लो त केही गएको छैन। त्यही भएर हामीले के गर्छौँ, minus tax saving into present value interest factor K percentage N years. कुरा बुझ्नुभयो? के पर्सेन्टेज एन इयर्स, यही हो फर्मुला। किन फर्मुला यसरी आयो? Lease rent into lease rent into 1 minus tax into present value interest factor annuity K percentage n minus 1 years minus tax saving into present value interest factor annuity K percentage n years. किन आयो यो फर्मुला बुझ्नुभयो? किन आयो? लजिकल्ली तपाईँले बुझ्नुभयो? यस, बुझ्नु भएको चाहिँ छैन? यदि बुझ्नु भएको छैन एकचोटि म फेरि भन्छु। सबैजना बुझ्नुभयो? मजाले क्लियर भयो होला होइन? यदि कन्सेप्ट बुझ्नु भएको छ भने मजाले क्लियर भयो होला। ओके, यस, ओके, यस, बुझ्नुभयो, ठिक छ है। सो यो लिज रेन्ट निकाल्दाखेरि अब बिगिनिङ अफ the इयरमा यदि लिज रेन्ट छ भने हामीले के फर्मुला लगाउने त? लिज रेन्ट इन्टु यहाँ यो फर्मुला हामीले पहिला पनि गरेको थियौँ होइन, यो फर्स्ट डेमै गरेको थियौँ, तपाईँहरूलाई त्यस्तो ध्यान छैन। फर्स्ट डे पनि त्यस्तो क्यालकुलेसन हामीले गरेर गरेको थिएन, तर यहाँ गरेको थियौँ है। So lease rent plus lease rent into 1 minus tax into present interest factor annuity K percentage n minus 1 minus lease rent into tax into present value factor. यो लिज रेन्ट इन्टु ट्याक्स किन गरेको? सिधै हामीले ट्याक्स सेभिङ निकालिदिएको है। लिज रेन्ट इन्टु ट्याक्स गर्ने भनेको ट्याक्स सेभिङ नै हो। ओके, सो दुवै फरक छैन, यो भनेको ट्याक्स सेभिङ नै हो लिज रेन्ट इन्टु ट्याक्स भनेको। ओके, हामीले सिधै यहाँ 2000 निकालेको थियो, त्यही भएर लिज रेन्ट इन्टु ट्याक्स नगरेको होइन, सिधै ट्याक्स सेभिङ गरेको यहाँ। ओके, दुवै एउटै कुरा हो, यो नभुल्नु होला है। ओके, अब लिज रेन्ट सुरुमा पे गर्दाखेरि त यो फर्मुला लाग्छ होइन, यो फर्मुला लाग्छ, इम्पोर्टेन्ट फर्मुला छ है। अब त्यसपछि मानौ हामीले लोनको इन्ट्रेस्ट सुरुमा पे, यसरी लोनको इन्स्टलमेन्ट सुरुमा पे गर्यो भने अब के हुन्छ? लोनको इन्स्टलमेन्टमै सुरुमा पे गर्यो भने यहाँ हेर्नुहोस्, bank loan and buy, bank loan लिएर बाई गर्यो भने होइन, installment at the beginning of the year, installment at the beginning of year. यो ब्याङ्क लोन होइन पे गर्दाखेरि installment at the beginning of the year गर्दाखेरि के हुन्छ? के हुन्छ? यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, जस्तै हामीले यो 4 वर्षको लागि गरेको होइन, यो 0th year भयो, 1 2 3 4 इयर भयो है। अब हामीले मानौ इक्जाम्पलको लागि हामीले के गरेको हो, यहाँ हामीले कति वर्षको थियो, 10-10 हजारको, सो 40,000 भनौँ न, 40,000 हामीले लोन लियो होइन, 40,000 लोन लियो इक्जाम्पलको लागि र 10,000 यहीँ पे गरिदियो होइन, 40,000 लोन लियो र 10,000 यहीँ पे गरिदियो भने 40,000को मानौ कस्ट छ, 40,000को लोन लियो हामीले र 10,000 सुरुमै पे गरिदियो र बाँकीको 10,000 यहाँ पे गर्यो, बाँकीको 10,000 यहाँ पे गर्यो, बाँकीको 10,000 भनेको यहाँ पे गर्यो है। 40,000 लोन लियो, 10,000 लोन लिने बेला नै पे गरिदियो र 10-10 हजार त्यसपछि पे गरिरहेको छ। हामीले एक्चुअल लोनको अमाउन्ट कति हो यहाँ हेर्नुहोस् त, हामीले 40,000 लियो, 10,000 अहिले तुरुन्तै पे गरिदियो। एक्चुअल लोन हाम्रो कति भयो? एक्चुअल हामीले युज गर्ने लोन कति भयो? एक्चुअल हामीले युज गर्ने लोन 30,000 भयो, एक्ज्याक्टली 30,000 भयो होइन, 30,000 भयो, किनकि 10,000 हामीले भर्खरै पे गरिसक्यो। त्यही भएर 10,000 भर्खरै पे गरिसक्यो, हाम्रो हातमा आयो कति? 30,000 मात्र त आयो नि हाम्रो हातमा, हो कि होइन? 30,000 मात्र आयो हाम्रो हातमा है। त्यही भएर यसको पेमेन्ट निकाल्दाखेरि कसरी निकाल्नुहुन्छ तपाईँले? यसको पेमेन्ट निकाल्दाखेरि कसरी निकाल्नुहुन्छ? यहाँ हेर्नुहोस् है, प्रेजेन्ट भ्यालु भनेको ब्याङ्कको केसमा के हुन्छ? Payment plus payment into present value interest factor annuity K percentage N minus 1 years. कुरा बुझ्नुभयो? सिम्पल, एकदमै सिम्पल कुरा बुझ्नुभयो। पेमेन्ट, यो पेमेन्ट गर्दाखेरि सुरुमै पेमेन्ट गरिसकेको छौँ होइन, यो पेमेन्ट गर्दाखेरि भर्खरै पेमेन्ट गरेको छौँ, त्यही भएर यो त यसमा त टाइम भ्यालु अफ मनी लाग्दैन नि त यो भर्खरैको इन्स्टलमेन्टमा, हो कि होइन? र तपाईँ यो सर्टकटको युज गरेको, लङ कट युज गर्दाखेरि के गर्ने? लङ कट युज गर्दाखेरि तपाईँको एक्चुअल लोन 10,000 त भर्खरै पे गरिसक्यो, त्यसमा इन्ट्रेस्ट पनि बच्दैन, त्यसमा के अरे इन्ट्रेस्ट त यो ट्याक्स त बच्छ होइन, तर त्यो लोनको अमाउन्ट जुन इन्ट्रेस्ट हामीले छुट्याउँछौँ त्यो कतिमा पे गर्छौँ त? त्यो 30,000मा पे गर्छौँ। ओके, सो लङ कटमा 30,000 लोन लिएर गर्ने है, लङ कटमा 30,000 लोन लिएर गर्ने, तर सर्टकटमा यसरी गर्ने। सर्टकटमा पेमेन्ट कसरी निस्किन्छ है, पेमेन्ट कसरी निस्किन्छ भनेर यहाँ present value is equal to annual payment कति गर्नु छ, एनुअल इन्स्टलमेन्ट पेमेन्ट कति गर्नु छ भनेर पेमेन्ट प्लस पेमेन्ट, यो पेमेन्ट भनेको इन्स्टलमेन्ट अमाउन्ट हो है, installment amount plus installment amount into present value interest factor annuity K percentage N years. Or payment is equal to कति आउँछ? Payment is equal to loan amount, यो भनेको प्रेजेन्ट भ्यालु भनेको लोन अमाउन्ट हो है, loan divided by payment into यो payment into present value interest factor annuity, A sorry payment होइन वान हुन्छ, one plus present value interest factor annuity into K percentage N र K percentage N minus 1 years. Okay, यति सिम्पल छ है। किन यहाँ माथि मैले दिएको पनि थिएँ, यहाँ हेर्नुहोस् है, loan is equal to payment plus payment into present value interest factor annuity K percentage N minus 1 years. Payment is equal to loan divided by 1 plus present value interest factor annuity K percentage N minus 1 years. किन एन माइनस 1 इयर्स? किनकि 3 वर्ष मात्र हामीले पेमेन्ट गर्छौँ। ओके, 3 वर्ष मात्र इन्स्टलमेन्ट, किनकि एउटा पेमेन्ट हामीले भर्खरै गरिसक्यो, त्यही भएर लोन अमाउन्ट हाम्रो त्यति घट्छ है। लोन अमाउन्ट हामीले एक्चुअल लोन अमाउन्ट कति लिएको त? कमै लिएको, 30,000 मात्र हामीले युज गरेको, त्यही भएर यो है बिगिनिङ अफ the year यदि पेमेन्ट गर्नु छ होइन भनेपछि सर्टकटमा यो फर्मुला युज गर्ने सर्टकटमा, र लङ कटमा हामीले लोन अमाउन्ट नै कम लिइहाल्ने, जति पेमेन्ट गरेको छ त्यसको इन्ट्रेस्टहरू क्यालकुलेट हुँदैन। ओके, सिम्पल कुरा छ। सबैले के कुरा बुझ्नुभयो? एकदमै सिम्पल छ यो कन्सेप्ट भनेको होइन। यस सबैले कुरा बुझ्नुभयो। यो ब्याङ्कले पे गर्दाखेरि, यो हामीले लिज लिँदाखेरि, कन्सेप्ट वाइज सबै बुझ्नुभयो मजाले? यस, ओके। अब हामीले एउटा क्वेसन गर्छौँ होइन, लङ क्वेसन गर्छौँ, क्वेसन नम्बर 1 गर्छौँ। ओके, क्वेसन नम्बर 1 गर्छौँ। यसमा हल्का कतै कतै तपाईँलाई झुक्क्याउन सक्छ, त्यो क्वेसन गर्छौँ। सो लङ क्वेसन गरिसकेपछि हामीलाई कन्फिडेन्स बढी, ओके, बेटर हुन्छ। सो सबैजनाले एकचोटि यो क्वेसन पढ्नुहोस्, 1-2 मिनट लिएर यो क्वेसन पढ्नुहोस्, त्यसपछि स्टार्ट गर्छौँ। यसमा कतै कतै तपाईँ यो क्वेसन पढ्यो भने एकदम सजिलो हुन्छ, कन्फिडेन्स बढ्छ। अहिलेसम्म बिगिनिङ अफ the इयरमा त आएको छैन, तर आयो भने चाहिँ मजाले गर्नु होला है। र सकेसम्म त्यो ब्याङ्कवाला केस चाहिँ, ब्याङ्कको केस चाहिँ सर्टकटमा गर्दा हुन्छ, किनकि लङ कटमा तपाईँको क्यालकुलेसन पनि मिस्टेक हुनसक्छ र टाइम पनि बढी लाग्छ। एन्सर भनेको सेमै आउने हो, हल्का फुल्का डिफ्रेन्स आउँछ, त्यो 10-15 रुपियाँ 20 रुपियाँको त्यो पोइन्टले गर्दा हो, त्यसले फरक पर्दैन। मार्क्स पनि सबै दिनुपर्ने हो, फुल दिनुपर्ने हो मेरो हिसाबले त, यदि तिनीहरूलाई आफै सर्टकट आउँछ भने है। नत्र सल्युसनमा यदि सर्टकट छैन भने तिनीहरूले सल्युसन हेरेर चेक गर्छ। किन मनिषाजी गएर लिभ भइराख्नु भएको छ, फेरि आइराख्नु भएको छ, किन त्यस्तो? बत्ती गइरहेको छ, आइरहेको छ? ओके ओके, ठिकै छ।
पढ्नुभयो? सक्यो यो क्वेसन? सक्यो ल। ओके, अब ध्यान दिएर हेर्नुहोस् हैन, यो ध्यान दिएर हेर्नुहोस् सबैजना है। Himalayan Printing Press has decided to acquire a new printing है, decided to acquire a new printing machine, ठिक छ। The new printing machine is used to print out multicolor books, calendars and documents, ठिक छ। The printing machine cost कति छ? 12 लाख छ है। कस्ट कति छ? कस्ट भनेको 12 लाख छ, 12 लाख रुपिस। त्यसपछि अगाडि if it were purchased, Himalayan could obtain a term loan for the full purchase price at a 10% interest rate. Okay, यदि पर्चेज गरेको भए पुरै लोन लिन्थ्यो, कति पर्सेन्टको इन्ट्रेस्टमा त? 10%को हैन। यदि पर्चेज गरेको भए पुरै पैसा लोनमा लिनुपर्ने हुन्थ्यो र कति पर्सेन्टको इन्ट्रेस्टमा? 10%को इन्ट्रेस्टमा है। इन्ट्रेस्ट भनेको 10%। ओके, त्यसो भए अगाडि है, the printing machine is depreciated on a straight line basis, depreciated on a straight line method, ठिक छ हैन। Over 4 years, over 4 years है, 4 इयर्स लाइफ छ, ओभर 4 इयर्स लाइफ, लाइफ कति छ? 4 वर्ष छ, ठिक छ है। यो पनि लेखौँ, लाइफ भनेको 4 इयर्स छ, 4 इयर्स छ। त्यसपछि अगाडि expected salvage value is Rs 2 lakh है। एक्सपेक्टेड साल्भेज भ्यालु कति छ? साल्भेज एसभी लेखिदिन्छु म। एक्सपेक्टेड साल्भेज भ्यालु भनेको 2 लाख छ, ठिक छ। ओके, त्यसपछि as an alternative to borrow and buy हैन, बरो एन्ड बाई प्लानमा the machine manufacturer informed Himalayan that Consolidation Leasing would be willing to write a 4-year lease on the machine, ठिक छ, for payment of Rs 4 lakh at the end of each year. यदि लिज गरेको भए के हुन्थ्यो त? 4 लाख लिज पेमेन्ट गर्नु पर्थ्यो एभ्री इन्ड अफ the इयरमा है। 4 लाख भनेको इन्ड अफ the इयरमा पे गर्नुपर्ने हुन्थ्यो हैन। लिज रेन्ट भनेको कति भयो त? लिज रेन्ट भनेको 4 lakh payment at end, payment at end. Okay, त्यसपछि पेमेन्ट एट इन्ड भइसक्यो। त्यसपछि हिमालयन ट्याक्स is 40% हैन, ट्याक्स रेट भनेको 40% छ, ट्याक्स रेट भनेको 40% छ। त्यसपछि you have been asked to analyze the lease versus purchase है, लिज भर्सेस पर्चेज डिसिजन लिनु छ, and in the process to answer the following question, who are the two parties to lease transaction हैन। दुईटा पार्टिज को हुन्छ त लिज ट्रान्जेक्सनमा? दुईटा पार्टिज को हुन्छ? 1 नम्बरको क्वेसन है, ए नम्बरको क्वेसनमा, ए नम्बर सल्युसनमा दुईटा पार्टी को को हुन्छ? लेसर र लेजी हुन्छ हैन। Do your self हो यो do your self. हिजो पनि हामीले डिस्कस गरेको, आज पनि डिस्कस गर्छौँ। लेजर, यस लेजर र लेजी हुन्छ र लेजरले त्यो बाई गरेर लिजमा लगाउने हो, लेजीले के गर्ने हो? लिज रेन्ट पे गर्ने हो हैन। र यसमा चाहिँ के हुन्छ त? ट्याक्स सेभिङ हुन्छ। हरेक लिज रेन्टमा चाहिँ ट्याक्स सेभिङ त्यो हुन्छ। अलि एक्सप्लेन गरिदिनु होला, तपाईँले के के सिक्नु भएको छ सबै एक्सप्लेन गरिदिनु होला थ्योरीमा। ओके, र तपाईँले सकेसम्म पोइन्ट्समा डिनोट गर्दा धेरै राम्रो है। त्यसपछि बी नम्बरमा के भनेको छ? Discuss the major reasons for increasing popularity of leasing, के अरे, discuss the major reasons for increasing popularity of leasing in Nepal हैन। नेपालमा किन लिजको पपुलारिटी इन्क्रिज हुँदैछ त्यो डिस्कस गर्नु भनेर भनेको छ। किन इन्क्रिज हुन्छ? किनकि बेनिफिटहरू छ हैन। के के बेनिफिटहरू छ त? के के बेनिफिट छ? Lessee can enjoy tax saving भनेर भन्न सकिन्छ हैन। ह्युज इनिसियल इन्भेस्टमेन्ट अभोइड गर्न सकिन्छ लिज लिएर, यस कस्ट जाँदैन एकैचोटि हैन। त्यसपछि त्यो कुनै पनि इन्स्टलेसन चार्जेस नलाग्न सक्छ, किनकि जसले लिजमा दिएको छ त्यसले इन्स्टलेसन चार्ज दिन सक्छ। ओके, र 100% फाइनेन्सिङ तपाईँले पाउनुहुन्छ एकैचोटि हैन, कुनै पनि लोन लिन परेन, इन्ट्रेस्ट तिर्न परेन, त्यो कुराहरू तपाईँले लेखिदिनु होला र सेफ पनि हुन्छ हैन। ओके, सो त्यो कुराहरू तपाईँले लेखिदिनु होला। ओके, र त्यसपछि सी नम्बरमा भनेको छ, यो भनेको यतिसम्म हाम्रो थ्योरी पार्ट थियो, एनालाइसिस पार्ट थियो। यस ट्याक्स तिर्न परेन हैन। यस ह्युज कस्ट सेभ भयो नि त हाम्रो एकैचोटि। यस, सी नम्बरमा हेरौँ। What is Himalayan present value cost of leasing the equipment, होइन? Present value of cost of leasing भनेर सोधेको छ। के हामीले निकाल्न सक्छौँ सी नम्बरमा? बी नम्बर पनि do your self है। सी नम्बरमा कस्ट अफ लिजिङ भनेर सोधेको छ। Present value of cost of leasing, present value of cost of leasing के गर्न सक्नुहुन्छ? Present value of cost of leasing गर्न त सक्नुहुन्छ, हामी गर्छौँ, चिन्ता नलिनुहोस् है। Present value of cost of leasing भनेको फर्मुला के हो, तपाईँहरूले मलाई भन्नुहोस्। Present value of cost of लिजिङको formula. Lease rent भनेको इन्डमा पे गरेको छ भनेपछि प्रेजेन्ट भ्यालु अफ लिज भनेको lease rent into present value interest factor annuity K percentage N years. Yes, यही हो, होइन? यही हो। यहाँ वान माइनस ट्याक्स छुटेको छ। एक्ज्याक्टली है, होइन भनेर भन्नुभयो एकदम, होइन? यस लक्ष्मीजी, यस, एकदम सही भन्नुभयो, होइन भनेर। One minus tax into present value interest factor annuity. तपाईँहरूले नछोड्नु होला ट्याक्स भनेको। ओके, यस है, into K percentage present value interest factor annuity K percentage N years है। यही एक वर्ष बिफोर पे गरेको भए, यो beginning of the year pay गरेको, यहाँ लिज रेन्ट एउटा एक्स्ट्रा आउँथ्यो र लास्टमा ट्याक्स सेभिङ आउँथ्यो। ओके, सो त्यसपछि लिज रेन्ट कति छ? लिज रेन्ट कति छ एभ्री इयर? लिज रेन्ट कति छ एभ्री इयर? 4 लाख छ। यस, केडिटी आफ्टर ट्याक्स लिनुपर्छ, होइन? यो कति छ? इन्ट्रेस्ट भनेको 4 4 10 पर्सेन्टेज हो र ट्याक्स भनेको 4 पर्सेन्टेज हो भनेपछि यो केडिटी, होइन, cost of debt after tax KDT कति हुन्छ? 10 1 minus 0.4 is equal to 6 percentage हुन्छ, होइन? केडिटी आफ्टर ट्याक्स हुन्छ। यस, सो लिज रेन्ट भनेको कति छ हाम्रो? लिज रेन्ट भनेको 4 लाख छ, लिज रेन्ट भनेको 4 लाख छ। सो एभ्री इयर लिज हामीले कति पे गर्छौँ? 4 लाख पे गर्छौँ। तपाईँलाई यो क्वेसन यति सजिलो हुन्छ नि, होइन? हामीले गरेको प्रोसेसबाट कुरै नगर्नुहोस्, त्यति सजिलो हुन्छ, होइन? यो च्याप्टरहरू धेरै छोडेर जान्छ, म्याक्सिमम् स्कोरिङ च्याप्टर हो एकदमै है। सो वान माइनस ट्याक्स गर्दाखेरि 1 माइनस 0.4 है, into present value interest factor annuity, present value interest factor annuity यो 6 पर्सेन्टेज 4 इयर्स कति आउँछ? Present value interest factor annuity 6 percentage 4 years कति आउँछ? 4 लाख इन्टु 6% गऱ्यो भने, 4 लाख इन्टु 6% गऱ्यो भने कति? ए, 4 लाख इन्टु 60% कति हुन्छ? 4 लाख इन्टु 16, दिनेशजीको 5.2421 आइरहेछ। 5.2421 होइन होला दिनेशजी। यस, 2,40,000 यसको भयो। 2,40,000 into present value कति? 3.4651, 3.4651। Okay है। यो त्यो दिनेशजीको हल्का मिस्टेक भएछ। यदि तपाईँहरूसँग यस्तो क्यालकुलेटर छ भने मजाले म क्यालकुलेट गर्न सिकाइदिन्छु, होइन? कसरी क्यालकुलेट गर्ने भनेपछि यस्तो प्रेजेन्ट भ्यालु तपाईँलाई टेबल पनि चाहिँदैन। एम प्लस छ भने तपाईँले के गर्ने हो? वान डिभाइडेड बाई के छ? 6 पर्सेन्टेज छ। सो 1 डिभाइडेड बाई 1.06 गरेर इक्वल्स टु एम प्लस, फेरि इक्वल्स टु एम प्लस, फेरि इक्वल्स टु एम प्लस, तिनचोटि भयो। फेरि इक्वल्स टु एम प्लस, फेरि इक्वल्स टु एम प्लस, पाँचचोटि, ए सरी, चारचोटि मात्र। 4 वर्षको छ, सो चारचोटि इक्वल्स टु चारचोटि एम प्लस। र लास्टमा के गर्ने? लास्टमा तपाईँले एमआरसी है, लास्टमा एमआरसी थिच्नु होला। सो त्यति नै आइहाल्छ। ओके, साइन्टिफिक क्यालकुलेटरलाई एम प्लस हुँदैन। सो यो वाला फर्मुला हामीले सिए गर्दाखेरि गर्थ्यौँ। ओके, किनकि त्यहाँ हामीलाई साइन्टिफिक क्यालकुलेटर युज गर्न दिँदैन। ओके, सो त्यही भएर हो, होइन? हामीले जहिले पनि मैले कहिले पनि साइन्टिफिक क्यालकुलेटर युज गरेको छैन है जिन्दगीमा।
यस जिन्दा यस कहिलेकाहीँ त्यो एसएलसीको बेला गरेको छु, होइन? किनकि कमर्स मैले पढेँ, 11 12मा पनि कमर्स पढेँ। सो त्यसमा त क्यालकुलेटरै खासै युज गरिन्थेन, साइन्टिफिक क्यालकुलेटर त परको कुरा हो, होइन? सो 10मा युज गरिन्थ्यो साइन्स, त्यो 10मा युज गरिन्थ्यो, त्यसपछि त खासै युज गरिनँ मैले, होइन? सो साइन्टिफिक क्यालकुलेटरमा एम प्लस र एमआरसी हुँदैन। ओके, you're genius अरे, जिनियस केही होइन, क्यालकुलेसन मात्र आउने हो के। सो त्यही भएर मेरो क्यालकुलेसन भनेको एकदम फास्ट छ र जस्तो पनि टेबल तपाईँले दिनुहोस्, हामीले यो क्यालकुलेटरबाट निकालिदिन्छौँ टेबल। ओके, त्यस्तो छ। सो ओके, सो यहाँ हेर्नुहोस् है, 2,40,000 इन्टु 3.4651 गऱ्यो भने कति हुन्छ? त्यही भएर मेरो कन्सेप्टहरू एकदम क्लियर भन्नाले एकदम डिटेलमा, यदि कुनै कन्सेप्ट मैले बुझेको छैन डिटेलमा बुझ्छु म र बुझाउन पनि खोज्छु, होइन? ओके, र त्यही भएर तपाईँहरूको पुरै कन्सेप्ट क्लियर भइहाल्छ यदि राम्ररी तपाईँहरूले क्लास लिनुभयो भने मजाले। यो रट्ने बानी चाहिँ म कहिले पनि गराउँदिनँ तपाईँहरूलाई। 8 लाख तपाईँहरूको पढ्ने सोच नै चेन्ज हुन्छ। 624। अब एउटा कुरा, तपाईँहरू अर्को क्लासमा गयो भने तपाईँहरूले बुझ्नुहुन्न, त्यो क्लासमा इरिटेट मान्नुहुन्छ के गराएको यो भनेर। साँच्चै लिटरली नेपालको अरू कुनै क्लासमा तपाईँहरूले जोइन गर्नुहोस्, तपाईँहरूको यो बानी भइसकेको छ भने अरू क्लासमा तपाईँहरू इरिटेट मान्नुहुन्छ, किनकि अरूको क्लासमा खासै कन्सेप्ट हुँदैन, त्यो फर्मुला रटाएको हुन्छ, त्यही भएर तपाईँहरूले फिल गर्नुहोला। ओके, सो त्यो फिल गर्नुहुन्छ, कहिलेकाहीँ कसैको ट्रायल क्लासमा बस्नु होला, होइन? सो त्यो थाहा पाउनुहुन्छ तपाईँले। ओके, सो किनकि एउटा यस्तो बानी भइसकेपछि कहिले पनि त्यो बानी फेरि जान मन लाग्दैन। ओके, सो यो भयो 8,31,624। यस फोर्थ सेममा पनि सँगै पढ्नु होला, मजा आउँछ। फोर्थ सेममा त झन् सुरुदेखि पढ्नु होला, ग्रेट हुन्छ है, दामी हुन्छ। यो त अब इक्जाम आइसक्यो होइन, त्यति डिटेलमा जान मिल्दैन, नत्र एकदम डिटेलमा जान्छौँ हामी। ओके, 8,31,624 भयो है। त्यसपछि डी नम्बरमा के भयो त? सी नम्बर बुझ्नुभयो सबैले? 8 लाख 30 एकदम सिम्पल छ यो, होइन? यस सिम्पल छ। लिजिङ भनेको सबैले छोडेर जान्छ। हेर्नुहोस् हामी कति सिम्पल पारामा गयो, कन्सेप्ट बुझेपछि सिम्पल भइहाल्छ सबै कुराहरू। ओके, डी नम्बरमा हेरौँ। यस रट्ने बानी परेको त्यही भएर यस कतिजना फेरि अब एक दुईवटा क्लास मसँग लियो भने होइन, ट्रायल क्लास लियो, जसको रट्ने बानी छ उहाँहरू मसँग कनेक्ट हुँदैन। फेरि सुरुको दुई चारवटा क्लास होइन कनेक्ट हुँदैन ठ्याक्कै, किनकि फर्मुला हेरेर क्वेसन गर्ने बानी हुन्छ र यो क्लासमा आइसकेपछि कन्सेप्ट हुन्छ, सो ठ्याक्क कनेक्ट भइरहेको हुँदैन। तर केही दिन त्यो हेरेपछि त्यसपछि यही क्लास एकदमै कनेक्ट भइहाल्छ कि, त्यस्तो हुन्छ। कुनै कुनैलाई चाहिँ त्यस्तो हुन्छ। What is the present value of cost of borrowing and buying equipment? Would you recommend to purchase or buy lease the assets? भनेपछि के हामीले लङ कट युज गर्छौँ कि सर्टकट युज गर्छौँ? लङ कट युज गर्छौँ कि सर्टकट? सर्टकट युज गर्छौँ होइन। लङ कट अब अरूले युज गरोस्, हामीले सर्टकट पाएपछि लङ कट किन युज गर्ने होइन? सो हामीले सर्टकट के हामीलाई थाहा छ, present value of cost of borrowing भनेपछि present value of cost of borrowing. Long cut पनि हामीले आउँछ, सर्टकट पनि आउँछ। सो सर्टकट युज गरौँ, टाइम बचाऊँ। कस्ट अफ बोरोइङ होइन, present value of cost of borrowing. Okay, के हुन्छ present value of cost of borrowing? Present value of loan भनेको, प्रेजेन्ट भ्यालु अफ लोन भनेको कति हुन्छ? यस 9 मार्क्सको छ होइन, तपाईँले लङ गर्दा पनि हुन्छ। मैले भने नि यो हाम्रो क्लासमा भनेको सर्टमा युज गर्छौँ, तपाईँको इच्छा लङमा पनि युज गर्न सक्नुहुन्छ कि लङमा गर्ने? लङमा गर्ने भनेको त्यही हो, क्यालकुलेसन भेरी टाइम लाग्छ, आधी घन्टा यसैमा जानुपर्छ हामीले होइन। लङमै गर्ने लङमै गर्छौँ, लङमै गर्ने लङमै गर्छौँ, के छ र? धेरैचोटि त्यो फर्स्ट क्लासमा गरिसकेको छौँ, त्यही भएर होइन। के गर्दा हुन्छ? यस के गर्दा हुन्छ? राम्रो क्वेसन तपाईँले सोध्नुभयो सर, यसमा के गर्दा हुन्छ? यदि तपाईँसँग टाइम छ भने लङ गर्नु होला, यदि टाइम छ भने। र यदि लङ गर्ने सोचमा हुनुहुन्छ, यो क्वेसन यदि 30 मार्क्समा आयो भने लास्टमा गर्नु होला। ओके, बेटर छ यो क्वेसन लास्टमा गर्नु होला यदि लङ गर्ने बानी छ या लङ गर्ने इच्छा छ भने लास्टमा गर्नु होला, किनकि तपाईँको 1 घन्टा यसले खाइदिन्छ, मजाले 1 घन्टा खाइदिन्छ। र यदि तपाईँको 15 मिनट बाँकी छ, 20 मिनट बाँकी छ भनेर चाँडै चाँडै सर्टमा गर्ने है, र त्यसपछि नोटमा लेखिदिने, we can do it by long way also, we can do it by short way also.
So answer comes same भनेर त्यसै लेखिदिने। ओके है। र टियु त्यसमा के लेखिदिने भनेपछि TU suggest both ways भनेर सजेस्ट गरिदिने। ओके, नोटमा लेखिदिने होइन हल्का, yes TU suggest both ways भनेर लेखिदिने। Okay, TU suggest both ways भनेर लेखिदिने। अब त्यो सिलेबसमा दुवै वेजहरू छ, बुक्सहरूमा पनि छ। सो टियुले पनि दुवै वेज सजेस्ट गर्छ होला होइन, त्यो लङ वे नै किन सजेस्ट गर्छ होला होइन, त्यत्रो टाइम बचाउनु पर्यो नि त, तपाईँहरू अब स्मार्ट हुनु पर्यो। सो टाइम छ भने लङ वे गर्ने, किनकि क्वेसन चेक गर्नेले फेरि सर्ट वे नआउन सक्छ, यसले त गलत गरेको भनेर हुनसक्छ। क्वेसन चेक गर्नेलाई त थाहा हुँदैन नि त सर्ट वेजहरू, अर्जुन सरसँग क्लास गरेको हुँदैन धेरैले है, त्यही भएर। Okay, jokes apart. Okay, so time छ भने लङ कट गर्ने, टाइम छैन भने सर्ट कट गर्ने, त्यति कुरा हो है, सारांश त्यति हो। ओके, सो प्रेजेन्टमा अब तपाईँहरू फ्युचरमा टिचर भयो भने तपाईँहरूलाई थाहा हुन्छ होइन, अर्जुन सरसँग क्लास लिएको छ भनेर थाहा हुन्छ, कसले लिएको छ कसले लिएको छैन भनेर। ओके, त्यसपछि what is the present, shortcut use गरौँ होइन। प्रेजेन्ट भ्यालु अफ लोन कसरी युज गर्छन् त, कसरी तपाईँहरूले भन्नुहोस् यसको फर्मुला, तपाईँहरूले भन्नुहोस् यसको फर्मुला कसरी? लिज रेन्ट अनि एउटा म भन्छु, बाँकी तपाईँहरू भन्नुहोस्। लिज रेन्ट खोइ फर्मुला आएन, अब त याद हुनुपर्ने हो होइन। लिज रेन्ट हो, लिज रेन्ट कहाँबाट आउँछ यहाँ ब्याङ्कमा? कतिजना कन्फ्युज हो। यस लिज रेन्ट होइन, इनिसियल। एकदम लक्ष्मीजीले बल्ल भन्नुभयो, म अघिदेखि कुरिरहेको छु, लक्ष्मीजीले बल्ल भन्नुभयो। यस, इनिसियल आउँछ, लिज रेन्ट आउँदैन ब्याङ्कमा। यस, इनिसियल आउँछ। इनिसियल इन्भेस्टमेन्ट कति छ? I0 छ होइन। सो इनिसियल इन्भेस्टमेन्ट अनि त्यसपछि माइनस कति ट्याक्स सेभ भएको छ होइन। ट्याक्स के केमा सेभ हुन्छ हामीले हिजो थाहा पायौँ कि इन्ट्रेस्ट र इन्ट्रेस्टको ट्याक्स सेभिङ भनेको यो इन्भेस्टमेन्टमै जोडिएको हुन्छ। यस है, त्यही भएर हामीले इन्ट्रेस्टको लिँदैनौँ। इन्ट्रेस्टको ट्याक्स सेभिङ भनेको यो इन्भेस्टमेन्टमै जोडेको हुन्छ, किनकि प्रेजेन्ट भ्यालुले हामीले यो क्यालकुलेट गरेको हुन्छौँ, त्यही भएर त्यो आउँदैन यसमा है। त्यही भएर depreciation into tax rate, yes, depreciation into tax, depreciation into tax, okay. त्यसपछि डेप्रिसिएसन इन्टु ट्याक्स कि into 1 minus tax? Depreciation into tax कि 1 minus tax into tax, yes. त्यसपछि यस ओन्ली ट्याक्स, त्यसपछि into present value interest factor annuity K percentage and years होइन, यस ट्याक्स मात्रै। त्यसपछि यो ठुलो ब्राकेटमा दिउँ र त्यसपछि plus salvage value, yes plus salvage value, salvage भ्यालुको tax के, साल्भेज भ्यालुमा के ट्याक्स पनि माइनस गर्नुपर्छ यदि हामीले बढी साल्भेज भ्यालु लिएको छ भने, यस 1 माइनस ट्याक्स गर्नुपर्छ, 1 माइनस ट्याक्स गर्नुपर्छ। र यसको present value interest factor annuity होइन, interest factor into K percentage and years, yes यहाँ तल लेखिदिन्छु present value interest factor KN है। सो ब्राकेट क्लोज यहाँ, ओके यति कुरा हो, यस यति कुरा हो। सो इनिसियल इन्भेस्टमेन्ट कति छ तपाईँको? इनिसियल इन्भेस्टमेन्ट भनेको 12 लाख छ होइन, 12 लाख अहिले किन्यो भने 12 लाख जान्छ है। माइनस डेप्रिसिएसन तपाईँले कति पाउनुहुन्छ? डेप्रिसिएसन कति पाउनुहुन्छ? 4 लाखको मसिन छ, डेप्रिसिएसन कति पाउनुहुन्छ? ए सरी, 12 लाखको मसिन छ, 4 इयर्स छ, डेप्रिसिएसन कति पाउनुहुन्छ तपाईँले? हामीले के गर्छौँ यसमा केही पनि बुक साल्भेज भ्यालु दिएको छैन, के गर्छौँ डेप्रिसिएसन नै यो केही पनि बुक साल्भेज या क्यास साल्भेज भ्यालु दिएको छैन। हामीले के भनेको थियौँ, यो साल्भेज भ्यालु भनेको हामीले क्यास साल्भेज भ्यालु लिन्छौँ। ओके, बुक साल्भेज भ्यालु छ या क्यास साल्भेज भ्यालु छ भनेर दिएको छैन भने हामीले यसलाई क्यास साल्भेज भ्यालु नै अज्युम गर्छौँ लिजमा। ओके, र त्यसपछि हामीलाई 4 वर्षको दिएको छ, 12 लाखको छ भनेपछि 3-3 लाख भनेको हामीले यस डेप्रिसिएसन आउँछ। सो 3 लाख होइन, डेप्रिसिएसन भनेको 3 लाख इन्टु ट्याक्स रेट कति छ, 0.4, 40% छ। So 3 into 0.4 into present value interest annuity factor के पर्सेन्टेज भनेको कति हो? 6%, 6% र नम्बर अफ इयर्स भनेको 4 इयर्स है। प्लस स्याल्भेज भ्यालु कति छ? स्याल्भेज भ्यालु भनेको 2 लाख छ, 2 lakh, 2 lakh into 1 minus 0.4 into present value interest factor 6 percentage 4 years। अब क्यालकुलेट गर्नुहोस्, 12 लाख अनि कति हुन्छ? 3 lakh into 40% into present value interest annuity factor कति हुन्छ? क्यालकुलेट गरेर भन्नुहोस् सबैजनाले। 4,35,588, 4,35,588। अनि यो पुरै प्रेजेन्ट भ्यालु लिएर गर्नुभयो मनिषाजी? प्रेजेन्ट भ्यालु लिएर गर्नुभयो? स्टेप वाइज गरौँ होइन, यो अब सर्टकट गर्दैछौँ, झन् सर्टकट किन युज गर्ने? सो स्टेप वाइज गरौँ। 3 लाख इन्टु होइन, झन् सर्टकट यो एउटा कमसेकम सल्युसनमा एउटा पुरा होस् होइन। सो 3 लाख इन्टु 40% कति हुन्छ? Step wise 3 lakh into 40% 1,20,000। Okay, 1,20,000। त्यसपछि present value interest factor annuity 6 percentage 4 years 0.7921 होइन। दिनेशजी तपाईँले यो सिधै यो प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर निकाल्नुभयो, present value interest factor annuity यो भनेको त अलि बढी हुन्छ है, यो भनेको अलि बढी हुन्छ। 0.7921 त लास्टको मेबी होला होइन। सो एन्युटी फ्याक्टर भनेको सबै इयर्सको फ्याक्टर जोडिन्छ, पहिलो वर्षको पनि फ्याक्टर जोडिन्छ, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्षको फ्याक्टर जोडेर एन्युटी फ्याक्टर हुन्छ। ओके है, एउटा टेबलमा म के भनिदिन्छु तपाईँहरूलाई, एउटा के कुरा अझ हेरौँ है, यदि तपाईँहरूको कन्सेप्ट क्लियर छैन भने यो present value interest factor annuity 6 percentage 4 years भनेको के हो? भनेको के हो भनेपछि यो कति आएको छ? यो कति आएको छ? 3.4651, 3.4651। यो भनेको के हो त? यो भनेको present value interest factor 6 percentage 1 years plus present value interest factor 6 percentage 2 years plus present value interest factor 6 percentage 3 years plus present value interest factor 6 percentage 4 years। यो टोटल जोडेर भएको हो। यदि त अब तपाईँलाई विश्वास छैन या अझ त्यो गर्नु छ भने हेर्नुहोस् है, 1 डिभाइडेड बाई 1.06 गर्यो भने पहिलो वर्षको कति आयो? यो 0.9434 आयो होइन। दोस्रो वर्षको कति आयो? 0.8899 आयो भनौँ न होइन। तेस्रो वर्षको कति आयो? 0.8396 आयो। चौथो वर्षको कति आयो? 0.7921 आयो। दिनेशजीले यो लास्टको भन्नुभएको हो होइन, यो लास्टको। अब इन्ट्रेस्ट एन्युटी फ्याक्टर भनेको यो सबै जोड्नुहोस्, यो सबै जोडेर भन्नुहोस् मलाई कति आउँछ। पहिलो वर्षको पनि जोड्नुहोस्, दोस्रो वर्षको, तेस्रो वर्षको, चौथो वर्षको सबै जोडेर भन्नुहोस् त कति आउँछ। यही आउनु पर्ने हो। कुरा बुझ्नुभयो? Present value interest annuity factor भनेको त्यो 4 वर्षसम्म जति पनि फ्याक्टर आएको छ सबैलाई जोडेर एन्युटी फ्याक्टर बन्छ। एन्युटी भनेको सबैको समेसन हो है। 4 वर्षको जति पनि फ्याक्टर छ हरेक वर्षको समेसन भनेको एन्युटी फ्याक्टर हो। जोडेर हेर्नुहोस् के यही आउँछ। जोडेर हेर्नुहोस्, यो चारैवटा जोडेर हेर्नुहोस्, यता साइडको यो सबै चारवटा जोडेर हेर्नुहोस्, यो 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 यस यही आउँछ। कुरा बुझ्नुभयो कन्सेप्ट? अब यो थाहा थियो पहिला तपाईँहरूलाई? यो थाहा थियो पहिला? So present value interest annuity थिएन। Okay, so present value interest annuity factor र फ्याक्टरमा के फरक छ? प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टरमा टेबलबाट हेर्दा झन् फास्ट होला, यस टेबलबाट हेर्दा झन् फास्ट होला होइन, तर तपाईँहरूलाई फास्ट होला, तर मलाई त यो क्यालकुलेटरमै एकछिनमै आइहाल्छ। सो टेबलबाट हेर्दा तपाईँहरू चाहिँ टेबलबाट हेर्नु होला, ओके है, किनकि यसरी तपाईँलाई टाइम लाग्न सक्छ, बानी छैन। ओके, सुरुदेखि नै क्लास गरेर तपाईँहरूको बानीमा बसाइदिन्थेँ, तर अहिले बानी छैन, अहिले बानी नयाँ बानी नयुज गर्नु होला। ओके, सो तपाईँहरूलाई डिफ्रेन्स थाहा भयो, अब तपाईँहरूको फ्युचरमा कन्सेप्ट पनि क्लियर हुन्छ। ओके, कुरा त्यस्तो छ।
अघि दिनेशजीले यो इन्ट्रेस्ट फ्याक्टर भन्नुभयो लास्टको, त्यही भएर मैले यो भनेको। छुट्टै इयर गर्दा प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर अनि एकैचोटि गर्दा yes present value interest factor annuity. Yes, एकैचोटि तपाईँले क्यालकुलेट गर्नु छ भने, एकमुष्ट गर्नु छ भने present value interest factor annuity गर्ने। यदि एक वर्षको मात्र गर्नु छ भने प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर गर्ने। ओके, त्यति हो सिम्पल कुरा है। सो यसको कति थियो? यो प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट एन्युटी फ्याक्टरको 6 पर्सेन्टेज 4 इयर्स कति थियो? कति थियो? 3.4651, 3.4651 है। त्यसपछि प्लस 2 लाख इन्टु 60% गऱ्यो भने कति आउँछ? 1,20,000, 1,20,000 into present value interest factor 0.7921, 0.7921। Okay है। त्यसपछि 1,20,000, ए 12 लाख हो, 1,20,000 होइन, 12 लाख माइनस टोटल जोडेर भन्नुहोस् अब त। अब टोटल यो पनि जोडेर यो पनि जोडेर कति? 4,15,000, 4,15,800, 800, 4,50,700, कसैको 800 आयो। ओके, 800, 800। त्यसपछि कति आउँछ? 12 lakh minus 4,15,800, 800। 95,062, यो 95,000, 95,052। Okay, so 12 lakh minus total 1,20,000 into 5,10,852, 5,10,852. So final answer कति आउँछ? Final answer present value 6,89,000, 6,89,136, 136। एकचोटि एन्सर चेक गर्नुहोस् तपाईँले, कतै सल्युसन छ भने होइन, कति आइरहेछ एन्सर। 10-20 रुपियाँको फरक होला, धेरैको फरक नहोला। 6,89,148। ओके, 148 छ कि 136 छ? ठिक छ, पोइन्ट अनुसार फरक परिहाल्छ। यो त 48 हुनुपर्ने, यो त 48, किनकि यहाँ 52 छ, सो यहाँ 48 हुनुपर्ने। यस पोइन्ट अनुसार फरक परिहाल्छ, धेरैको छैन होला, 15-20 रुपियाँको फरक छ होला, धेरैको छैन होला। कोहीसँग सल्युसन छ भने चेक गर्नुहोस् त, कति मिठो है। त्यत्रो लङ ड्युरेसन हामीले क्यालकुलेट गरेको, आज यति चाँडो हामीले क्यालकुलेट गऱ्यौँ, यति सर्ट ड्युरेसनमा के है। सो तपाईँको एकदम लटरी खुल्छ यतिले चाहिँ होइन। यो सो टाइम छैन भने हामीले बिल्कुल यो गर्ने र एकदम राइट हो यो। यदि त्यो चेक गर्ने मान्छेलाई थाहा छैन भने त्यो छुट्टै कुरा हो, तर राइट हो यो। ओके, एउटै कुरा हो दुवै भनेको है, र हामीले गरेकै पनि सेम कुरा हो। ओके, यो सर्टकटमा गरेको है। सो त्यसपछि के सोधेको छ? डी नम्बर हेर्नुहोस्, यो डी नम्बरमा 1 घन्टा लाग्थ्यो होइन। ई नम्बरमा हेर्नुहोस् त्यसपछि है, कुन सेलेक्ट गर्ने, कुन सेलेक्ट गर्ने? लिज रेन्टमा कति गइरहेको छ? 8,31,624 गइरहेको छ र यो बाईमा कति गइरहेको छ? 6,89,000। कुन सेलेक्ट गर्ने? सल्युसनको लङ कट एन्सरमा 6,89,124। ओके, सो सेम कुरा हो, यो 6,89,148 छ, त्यसमा 24 हो भनेपछि कतिको डिफ्रेन्स भयो? 24 रुपियाँको डिफ्रेन्स भयो। त्यो डिफ्रेन्स भनेको पोइन्टले आउने हो। ओके, त्यो सल्युसनमा प्रेजेन्ट भ्यालुको पोइन्ट हामीले लिएको हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट, फर्स्ट इयरको यति, सेकेन्ड इयरको यति, थर्ड, त्यो पोइन्टले गर्दाखेरि 10-15 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँको डिफ्रेन्स आइहाल्छ, नत्र सेम छ एन्सर भनेको है। 15-20 रुपियाँले फरक पर्दैन, पोइन्टले गर्दाखेरि त्यो आइहाल्छ। ओके, सो त्यही भएर 6,89,124 छ, 148 छ यहाँ। सो 24 रुपियाँको डिफ्रेन्सले खासै फरक पर्दैन, एउटै कुरा हो है। सो तपाईँहरूले बुझ्नुहुन्छ। अब त्यसपछि कुन सेलेक्ट गर्ने? यस, बाई सेलेक्ट गर्ने होइन, लोन लिने, बरो एन्ड बाई सेलेक्ट गर्ने। यस, के कुन सेलेक्ट गर्ने त? बरो एन्ड बाई सेलेक्ट गर्ने। डिसिजन के गर्ने? Borrow and buy. Okay, borrow and buy select गर्ने। अब यही कुरा यदि तपाईँलाई रेन्ट प्रिभियस के अरे फर्स्टमै तिरिरहेको छ होइन, बिगिनिङ अफ the इयरमा तिरिरहेको छ या इन्स्टलमेन्ट बिगिनिङ अफ the इयरमा तिरिरहेको छ भने के तपाईँहरूले गर्न सक्नुहुन्छ? रेन्ट बिगिनिङ अफ the इयरमा तिरिरहेको छ या के अरे इन्स्टलमेन्ट बिगिनिङ अफ the इयरमा तिरेको छ भने के गर्न सक्नुहुन्छ मजाले? यस, गर्न सक्नुहुन्छ कि नै? अघि भर्खरै हामीले सुरुमा त्यही कुरा गरेको, त्यही फर्मुला यहाँ लगाइदिने। ओके, कन्सेप्ट पनि बुझेको, फर्मुला पनि यहाँ लगाइदिने। ओके, सो त्यसपछि यहाँ ई नम्बर हेर्नुहोस् के भनेको छ, how do you treat repair and maintenance cost in lease versus purchase decision. Okay, line गएको थियो, एकचोटि म यो भिडियो हालिदिन्छु, त्यो हेर्नु होला। ओके है, how do you treat, एकदम सजिलो छ, धेरै टाइम लाग्दैन। How do you treat repair and maintenance cost in lease versus purchase decision. अब यहाँ हेर्नुहोस्, रिपेयर एन्ड मेन्टेनेन्स कस्ट होस् या जुनसुकै कस्ट होस् है, लिज र पर्चेजमा तपाईँले कसरी के how do you treat, कसरी ट्रिट गर्नुहुन्छ भनेर सोधेको छ होइन। सो कसरी ट्रिट गर्नुहुन्छ, how do you treat repair and maintenance cost, कसरी ट्रिट गर्नुहुन्छ? हिजो पनि हामीले गरेको, भन्नुहोस् त कसरी ट्रिट गर्नुहुन्छ? यसमा दुईटा कन्टेक्स्ट हुन्छ होइन, दुईटा इक्जाम्पल लिन सकिन्छ। यदि लिज रेन्टमा पनि रिपेयर एन्ड मेन्टेनेन्स कस्ट आफैले बियर गर्नु परेको छ या लेजीले नै बियर गर्नु परेको छ भनेपछि त्यो के कस्ट हामीले डिसिजन मेकिङमा लिन्छौँ त? यदि यो रिपेयर एन्ड मेन्टेनेन्स कस्ट लेजीले, जसले त्यो मेसिन युज गरिरहेको छ त्यसैले बियर गर्नुपर्छ, त्यसैले तिर्नुपर्छ भनेपछि त्यो डिसिजन मेकिङको लागि इम्प्याक्ट पर्छ? कुनै पनि इम्प्याक्ट पर्छ? कुनै पनि इम्प्याक्ट पर्दैन। किन पर्दैन? किनकि रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भनेको ब्याङ्किङमा पनि त्यो पर्चेज गरेर पनि लागिरहेको होला र यता लिज गर्दा पनि लागि नै रहेको छ। सो दुवैमा लागिरहेको छ। यो भनेको कस्ट भनेको इरिलेभेन्ट हो जब दुवैमा लागेको छ भने। तर यदि लिज रेन्टमै repair and maintenance cost included छ, हामीलाई एक्स्ट्रा तिर्नु परेको छैन, आफैले लेजरले नै रिपेयर एन्ड मेन्टेनेन्स कस्ट गरिदिरहेको छ होइन, त्यो तिनीहरूले नै रिपेयर गरिरहेको छ, कुनै पनि मेन्टेनेन्स गरिदिएको छ भने हाम्रो डिसिजनमा फरक पर्छ। के फरक पर्छ त? लिजमा हाम्रो यति कस्ट बच्यो, ब्याङ्कमा एक्स्ट्रा यति कस्ट इन्कर्ड हुन्छ। त्यही भएर ब्याङ्किङको कस्ट निकाल्नको लागि हामीले के गर्छौँ त? प्रेजेन्ट भ्यालु हरेक वर्षको मानौ 10-10 हजार छ, 4 वर्षको लागि भने 10,000 10,000 10,000 10,000, सो 40,000को ए सरी 10,000को present value interest factor annuity गरेर जति पर्सेन्टेज छ 6 पर्सेन्टेज 4 इयर्स गरेर हामीले यसको प्रेजेन्ट भ्यालु निकाल्छौँ र ब्याङ्किङको कस्टमा हामीले जोड दिन्छौँ। त्यति कुरा हो। ओके, सो जुन बढी आउँछ त्यसरी हामीले डिसिजन लिन्छौँ। ओके, सो यो पनि के सेल्फ गर्न सक्नुहुन्छ? ई नम्बर, यस, ई नम्बर पनि तपाईँको सेल्फ प्र्याक्टिस भइहाल्यो। ओके, यस, कुरा बुझ्नुभयो सबैले? रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भए पनि या अरू कुनै कस्ट भए पनि कुरा बुझ्नुभयो सबैले? सबैले बुझ्नुभयो? र मनिषाजीले कुन क्वेसन भन्नुभएको थियो त्यो बाँकी छ भनेर, कुन क्वेसन बाँकी छ भनेर भन्नुभएको थियो, कुन टपिक? पद्मजी एकचोटि फेरि भन्नु न। ओके, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, दुईटा अप्सन छ है। यो हामीले के गर्यौँ, ब्याङ्कबाट बरो एन्ड बाई गर्यौँ, बरो एन्ड बाई गऱ्यौँ, यो हामीले लिज गऱ्यौँ है, यो हामीले लिज गऱ्यौँ। बरो एन्ड बाई गर्दाखेरि यो पर्चेस गर्यो, पर्चेस गर्यो, जुनसुकै कस्ट छ भने यहाँ इन्क्लुड गर्नुपर्छ हैन। रिपेयर कस्ट होस्, मेन्टेनेन्स कस्ट होस्, के यहाँ गर्यो भने जसरी पनि खर्च हुन्छ, एनी how तपाईँले पे गर्नुपर्ने हुन्छ। यदि मसिनको रिपेयर भयो भने anyhow you have to pay, you have to pay. Yes, यो त फिक्स कस्ट भइहाल्यो, हो कि होइन? यो जसरी पनि छ भनेपछि anyhow you have to pay, yes हो कि नै? तपाईँले बाई गर्नुहुन्छ मसिन भनेपछि तपाईँको रिपेयर त अरूले गरिदिने होइन, सो तपाईँले यहाँ खर्च गर्नुपर्छ बरो एन्ड बाई गर्नु भएको छ भने। यस, यदि बरो एन्ड पद्मजी बरो एन्ड बाई गर्नु भएको छ भने तपाईँले पे गर्नुपर्छ जसरी पनि, हो कि होइन? रिप्लाई गर्नुहोस्, हो कि होइन? तपाईँसँग सोध्दैछु पद्मजी। के नेट डिस्टर्ब छ? नेट डिस्टर्ब त नहुनु पर्ने। पद्मजी एक निन्द्रा मारेर आउनुहुन्छ? अरूको रिप्लाई आइरहेछ, पद्मजी गायब फेरि एकचोटि फेरि भनिदिनुहोस् अनि गायब, त्यसपछि निदाइसक्नु भयो जस्तो छ। छैन। आइआरआर, यस आइआरआर को बाँकी थियो। यस आइआरआर को मैले राम्रो क्वेसन पाइनँ है, आइआरआर को मैले राम्रो क्वेसन पाइनँ। सो आइआरआर को म तपाईँलाई एउटा राम्रो क्वेसन भेटेपछि अर्को च्याप्टरमा म गरिदिन्छु। ओके, आइआरआर को एउटा ठ्याक्क मैले बुझाउन राम्रो सबै कन्डिसनमा बुझाउन सक्ने एउटा राम्रो क्वेसन पाइनँ। सो त्यो आइआरआर को एउटा राम्रो क्वेसन हेर्छु र त्यसपछि ठ्याक्क एकदम बुझ्न सकियोस् त्यो क्वेसनबाट, त्यो क्वेसन म हेरेर तपाईँलाई नेक्स्ट च्याप्टरमा भोलि अर्को च्याप्टर स्टार्ट हुन्छ, सो त्यो च्याप्टरसँगै म गरिदिन्छु। 2019 डिसेम्बर मेकअपमा छ। ओके, नेट स्लो थियो। ओके ठिक छ, केही छैन पद्मजी। ओके ठिक छ, केही छैन, बेला बेलामा म जिस्किन्छु। 2019 डिसेम्बर त्योभन्दा पनि राम्रो क्वेसन पायो भने त्यो क्वेसन मलाई खासै एकदम मिठो लागेन होइन, एउटा त्योभन्दा अलिक डिटेल क्वेसन आयो भने म गराउँछु। ओके, भोलि आइआरआरको कोही कन्सेप्ट म गराउँछु है, त्यो अर्को राम्रो क्वेसन पायो भने चाहिँ म गराउँछु। एउटा राम्रो क्वेसन कतै बुक्सहरूमा पनि हेर्दैछु। ओके, अर्को च्याप्टरमा भोलि नत्र पर्सि म गराउँछु, अर्को च्याप्टर स्टार्ट हुँदाखेरि आइआरआरको गरेर त्यसपछि अर्को च्याप्टर स्टार्ट गर्छु। ओके है, ओके ओके, जति छ अब प्र्याक्टिस गर्नु होला। आइआरआरको कन्सेप्ट चाहिँ हामीले भोलि गर्छौँ एउटा मिठो क्वेसन आएपछि, किनकि बुझाउनको लागि ठ्याक्क सबै चिज आइआरआरको जस्तो पनि क्वेसन आओस् त्यो तपाईँले गर्न सक्नु पर्यो। एउटै क्वेसन गरायो भने इनफ होस्, मोर देन इनफ होस्, त्यसको लागि म एउटा क्वेसन हेर्दैछु, त्यो मैले मिठो क्वेसन पाइनँ। ओके, भोलि नत्र 2070को क्वेसन नम्बर 10। ओके, म हेर्छु एकचोटि 2070को क्वेसन नम्बर 10 अहिले हेरिदिने। एउटा आइआरआरको कन्सेप्ट बाँकी छ, भोलि नत्र पर्सि हामीले गर्छौँ आइआरआरको, धेरै टाइम लाग्दैन त्यसमा। 2070को क्वेसन नम्बर 10 त छैन मसँग, मलाई एकचोटि पठाउनु होला है, कि त ग्रुपमा कि मलाई म्यासेज गर्नु होला। के छ त्यो क्वेसनमा, केही डिफरेन्स छ? म एमएससिआरएस वाला डेप्रिसिएसन छ।
ओके, एकचोटि मलाई पठाउनु होला, म हेर्छु डेप्रिसिएसनको केस के छ। त्यसमा डेप्रिसिएसन रेट नै लिनुपर्ने होला छिटो, बाँकी सब प्रोसेस त सेम होला, होइन? एमएससिआरएस वाला डेप्रिसिएसन छ भने त्यो डेप्रिसिएसनको रेट छुट्टै लिनुपर्ने होला, बाँकी सबै प्रोसेस त सेम हुन्छ। एकचोटि मलाई पठाउनु होला, म हेरेर भन्छु। ओके, एकचोटि मलाई पठाउनु होला, त्यसपछि म आइआरआरको गर्ने बेला त्यो पनि गरिदिन्छु। ओके, हुन्छ, हस्, आजको लागि यति गरौँ। भोलिदेखि चाहिँ हाम्रो सर हिजोको र मिल्छ भने यो भिडियो यस म अहिले नै अपलोड गरिदिन्छु। ओके, अहिले आधी घन्टामा पाइहाल्नुहुन्छ तपाईँले। ओके, आधी घन्टामा दुवै भिडियो पाइहाल्नुहुन्छ, ठिक छ? ओके, हिजो र आज दुवै अपलोड गरिदिन्छु। ओके, हस्, गुड नाइट एभ्रिबडी। हस्, सी you tomorrow. हस्, ल।